नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम उकाली ओह्रालीमा। आज तपाईँहरूको साथमा उपस्थित भइसकेकी छु म पार्वती र हामी तपाईँहरूको साथमा अब रहनेछौँ करिब 2 बजीसम्म। मात्र इमेज च्यानलमा प्रत्यक्ष प्रसारण भइराखेको छ तपाईँहरूको आफ्नै कार्यक्रम उकाली ओह्राली। र आज सोमबारको दिन हामी तपाईँहरूलाई थाहा छँदैछ दोहोरी खेल्ने गर्छौँ, रोधी बस्ने गर्छौँ उकाली ओह्रालीको यस घरमा। त्यसैले आज यो घरमा म एक्लै उपस्थित भएको छैन, हाम्रो कलाकार साथीहरू पनि आइसक्नु भएको छ। र आज कलाकार साथीहरूको कुराकानी गर्नुपर्दा लोक तथा दोहोरी गायक हुनुहुन्छ बसन्त विक, त्यसै गरी लोक तथा दोहोरी गायिका हुनुहुन्छ टिका सानु, त्यसै गरी आज मादलमा ईश्वर प्रसाद भूषाल दाई अनुपस्थित हुनुभएको छ र हामीले उहाँलाई धेरै सम्झिरहेका छौँ। आज हाम्रो मादलमा साथ दिनको लागि सन्देश अधिकारी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा सबैलाई पालै पालो स्वागत गर्न चाहन्छु सुरुमा, त्यसपछि हामी दोहोरी सुरु गर्नेछौँ। हाम्रो टिका सानुलाई स्वागत छ पहिला।
हजुर नमस्ते, धन्यवाद।
टिका सानु नाम चाहिँ कस्तो मिठो रहेछ है। के छ हालखबरहरू?
एकदम ठिक छ।
ठिक छ। भनेपछि हाम्रो बसन्तजीलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद छ। इमेज च्यानलमा यो पार्वती ज्यूसँगको आजको यो रमाइलो बसाइ हेरेर बसिरहनु, पहिलो भेट आज सम्भवतः है, हेरेर बसिरहनुभएका सबैलाई मेरो नमस्कार छ।
पहिलो भेट होइन? त्यसै गरी
यहाँलाई पनि thank you so much.
तपाईँलाई पनि welcome, धेरै धेरै स्वागत हामीले गर्छौँ उकाली ओह्रालीको यस आँगनीमा घरमा। र हाम्रो सन्देश भाइलाई पनि धेरै धेरै स्वागत छ। निकै ह्यान्डसम ह्यान्डसम देख्नु भएको छ नेपाली ड्रेसमा होइन। आज मादल चाहिँ मजाले बजाउनु, रमाइलो गर्ने है त। अनि आज हामी कुन भाकामा दोहोरी खेल्ने त? बसन्तजी अनि हाम्रो टिकाजीले सल्लाह गर्दै हुनुहुन्थ्यो है।
आज के तिजको गाउँ है, तिजको गाउँ के अरे तिज पनि नजिकै छ, नेपाली नारीहरूको स्पेसल महान पर्व हो होइन। तिजकै गाउँ क्या हो सम्भवतः, के हो हाम्रो टिकाजीको राय?
ठिक छ, ल त्यसो भए हाम्रो टिकाजीको आवाज पनि मिठो छ, दोहोरी पनि मजाले खेल्नुहुन्छ होइन।
ठिक छ। मेरो माया बसेको गाउँमा गाउँछ।
आज कसले जित्छ है त त्यसो भए? कसले सुरु गर्ने?
बसन्त सानो हुन्छ।
मैले सुरु गरौँ।
ल
हामी मेरो माया बसेको गाउँमा गाउँछौँ के अरे है। सुरुमा थिएको गाउँ, त्यसपछि सबै ठाउँ है।
हुन्छ हुन्छ।
हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। हे भगवानले भाग्य त लेखेछ, हे मेरी बुढी झन् राम्री देखेछ।
हेलो।
हे भगवानले भाग्य त लेखेछ, मेरी बुढी झन् राम्रो देखेछ। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ, हो बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे बुढा बुढी दोहोरी खेलैमा नारी राम्रा तिज आउने बेलैमा, हे बुढा बुढी दोहोरी खेलैमा नारी राम्रा तिज आउने बेलैमा, मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, हे बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे सधैँ राम्री हुन् मेरी सानो, यो तिजमा माइत छैन जानु। हे सधैँ राम्री हुन् मेरी सानो, यो तिजमा माइत छैन जानु। हे मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, हो मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे म त माइत जानी हो प्यारा, एक
छैन सारी र नौ गेडी, मेरी बुढी नबोला टेढी, किन छैन साडी र नौ गेडी, ए मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, ओ मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे कसलाई थाहा छ कति दिन बाँच्ने हो, पोहोरकै साडी लाउने हो नाच्ने हो, कसलाई थाहा छ कति दिन
बाँच्ने हो, पोहोरकै साडी लाउने हो नाच्ने हो, ए मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हजुर, निकै रमाइलो तिज, जस्तै यो तिजको बेलामै रिलिज गरिएको भाका हाम्रो पशुपतिजी, त्यसै गरी हाम्रो साथीहरूले गाउनुभएको रमाइलो यो सम्झना भण्डारीजीले गाउनुभएको छ होइन। यो गीतमा आज हामीले दोहोरी भाका खेलिरहेका छौँ। बसन्त विक टिका सानो हुनुहुन्छ, घम्सा घम्सी खेलिराख्नु भएको छ। र अहिलेको लागि भने एकैछिन हामी एउटा विश्राममा जान्छौँ। विश्रामपछि हामी फेरि पनि आउँछौँ घम्सा घम्सी गर्नको लागि। हामीलाई हेर्दै गर्नुहोला, हेरेर साथ दिँदै गर्नुहोस्। हजुर, विश्रामपछि धेरै धेरै स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई। कार्यक्रम उकाली ओह्रालीमा आज सोमबार तपाईँहरूको घर घरमा हामी रोधी बसिरहेका छौँ। उकाली ओह्रालीको यस घरबाट इमेज च्यानलमा प्रत्यक्ष प्रसारण भइराखेको छ। आज हाम्रो साथमा हुनुहुन्छ लोकदोहोरी गायक बसन्त विक, त्यसै गरी लोकदोहोरी गायिका हुनुहुन्छ टिका सानु। उहाँहरूबीच घम्सा घम्सी भइराखेको छ र मादलमा छमछम हामीलाई साथ दिइराख्नु भएको छ आज सन्देश भाइले। र अब भने पालो बसन्तजीको छ है।
हे नयाँ साडी लगाउँछन् अरूले, जिस्काउला नि सै साथीहरूले। नयाँ साडी लगाउँछन् अरूले, जिस्काउला नि सै साथीहरूले। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे दिनुहुन्न कसैलाई दोष, जे छ त्यहीमा हुने हो सन्तोष। दिनुहुन्न कसैलाई दोष, जे छ त्यहीमा हुने हो सन्तोष। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। हे बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे अर्को साल साडी र हारैमा पुराइदिन्छु माइती घर कारैमा। अर्को साल साडी र हारैमा पुराइदिन्छु माइती घर कारैमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
सानो नजाउन साइतैमा दुई जिउ कि छौ धौ हुन्छ माइतैमा। बिन्ती सानो नजाउन साइतैमा दुई जिउ कि छौ धौ हुन्छ माइतैमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे पोते लाएर चटक्कै साडीमा हिँड्दै होइन जाने हो गाडीमा। पोते लाएर चटक्कै साडीमा हिँड्दै होइन जाने हो गाडीमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे खलासीले धेरैलाई थुपार्छ, कच्ची बाटो माइक्रोमा उफार्छ। खलासीले धेरैलाई थुपार्छ, कच्ची बाटो माइक्रोमा उफार्छ। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे हे सक्दिन म एक वर्ष पर्खन, जसरी नि जानी हो दरखाना। सक्दिन म एक वर्ष पर्खन, जसरी नि जानी हो दरखाना। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे यो वर्ष चाहिँ बुढा दर खानु, म दुध खान्छु तिमी घिउ तर खानु। यो वर्ष चाहिँ बुढा दर खानु, म दुध खान्छु तिमी घिउ तर खानु। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे 6 महिना भोगा छैन फर्केर, हिजो आमा रुँदै थिइन् धर्केर। 6 महिना भोगा छैन फर्केर, हिजो आमा रुँदै थिइन् धर्केर। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
ए सम्झौ आमा भाइ बहिनी सानालाई, अब जाउली सुत्केरी खानालाई। सम्झौ आमा भाइ बहिनी सानालाई, अब जाउली सुत्केरी खानालाई। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन
प्यारी भन, मेरो बुढो निष्ठुरी नबन, एकैचोटि जाऊ प्यारी भन, मेरो बुढो निष्ठुरी नबन, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, ए बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
ए गाउँ घरमा हुँदैन शर्मा झैँ, तातो चिसो मिल्दैन घरमा झैँ। ए गाउँ घरमा हुँदैन शर्मा झैँ, तातो चिसो मिल्दैन घरमा झैँ। ए मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। ओइ मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे आँसु हेर मेरा दुई आँखैमा, सबै मिल्छ आमैको काखैमा, आँसु हेर मेरा दुई आँखैमा, सबै मिल्छ आमैको काखैमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, ए बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे सानो तिमलाई छैन र थाहा, बुढाको झैँ हुँदैन हेरचाह। ए सानो तिमलाई छैन र थाहा, बुढाको झैँ हुँदैन हेरचाह। ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ। ओइ मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे कस्तो जिद्दी परे म दङ्गै, त्यसो भए जाम्हिन सँगसँगै, कस्तो जिद्दी परे म दङ्गै, त्यसो भए जाम्हिन सँगसँगै, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, ए बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे इज्जत छ भो पर्ने छ गाह्रो, कहाँ जाने होला जैको पसारो। इज्जत छ भो पर्ने छ गाह्रो, कहाँ जाने होला जैको पसारो। ए मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। ओइ मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे तिमीले बिदा दिएनौ मागेर, बिहानै जान्छु जुरुक्कै भागेर, तिमीले बिदा दिएनौ मागेर, बिहानै जान्छु जुरुक्कै भागेर, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, ए मेरो माया
कुरो नगर जिद्दीको, सुन किनिदिन्छु म रिद्धि सिद्धिको। मेरी बुढी नबना जिद्दीको, सुन किनिदिन्छु म रिद्धि सिद्धिको। ए मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। ओइ मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे भाइले भन्थ्यो आऊ दिदी जसरी, भाइकै वचन काटौँ म कसरी। भाइले भन्थ्यो आऊ दिदी जसरी, भाइकै वचन काटौँ म कसरी। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। हे बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे हलचल गर्दा असर छ पेटलाई, म फोन गर्छु त्यो सालो केटालाई। ए हलचल गर्दा असर छ पेटलाई, म फोन गर्छु त्यो साला केटालाई। ए मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। ओइ मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे बोल्यौ तिमीले यति कर गरी, ठिक छ बस्छु रुन्छु म दिनभरि। बोल्यौ तिमीले यति कर गरी, ठिक छ बस्छु रुन्छु म दिनभरि। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। हे बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे हाम्रो माया नगराउ दूषित, मेरो साथमा हुन्नौ र खुसी त। ए हाम्रो माया नगराउ दूषित, मेरो साथमा हुन्नौ र खुसी त। ए मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ। ओ मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे तिमी प्यारो हजार लाखमा हो, तिजमा खुसी माइतीकै काखमा हो। तिमी प्यारो हजारौँ लाखमा हो, तिजमा खुसी माइतीकै काखमा हो। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। हे बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे खुसी हौ न बुढासँग बस्दा, सानो तिम्रो नाजुक छ अवस्था। ए खुसी हौ न बुढासँग बस्दा, सानो तिम्रो नाजुक छ अवस्था। ए मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ,
घम्साघम्सी चलिराखेको छ बुढाबुढीको होइन, बसन्तजी अनि टिका सानुको। र बसन्तजी साह्रै बाटो अनि जिद्दी है, धेरै माया गर्ने हो कि बुढीलाई है, के हो के हो मैले बुझ्नै सकिनँ यहाँनिर।
बाटो त्यस्तो बढी माया त्यस्तो नि त, दुई बुढी दुई जीको छिने त गाह्रो हुन्छ नि त, माइतमा जाँदा तातो चिसो मिलाउनु पर्यो होइन। अब साथीसँग गएपछि नाच्दाखेरि गाउँदाखेरि धौन्छ, गाह्रो हुन्छ होइन।
जान नदिने बहाना पनि हुनसक्छ होइन,
त्यही भएर यो वर्ष यति वर्ष अर्को साल पुऱ्याइदिन्छु।
होइन होइन यो माइत जान नदिने बहाना पनि हुनसक्छ होइन। अब दुई जोकी पनि अब त्यस्तो साह्रो गाह्रो त देख्दिनँ म होइन, हिँडेर त जान सक्नुहुन्छ होला है। ठिकै छ, कार्यक्रममा रमाइलो दोहोरी बिच उहाँहरू बिच भइराखेको छ। अहिलेको लागि भने विश्राममा जाने पालो भइसकेको छ। विश्रामपछि भने हामी तपाईँसँग दोहोरी खेल्नेछौँ। तपाईँ हामीसँग दोहोरी खेल्न चाहनुहुन्छ, मसँग त होइन, हाम्रो बसन्तजीसँग रमाइलो दोहोरी खेल्न चाहनुहुन्छ, त्यसै गरी टिकासँग दोहोरी खेल्न चाहनुहुन्छ भने कार्यक्रममा फोन गर्न सक्नुहुन्छ। अब उपत्यकाभित्र हुनुहुन्छ भने 4006533, उपत्यका बाहिर हुनुहुन्छ भने 4006534 मा फोन गर्दै गर्नुहोस्। अहिलेको लागि भने हामी विश्राममा जान्छौँ। हजुर, कति छिटो विश्रामपछि हामी तपाईँको साथमा आइसकेका छौँ रमाइलो गर्नको लागि। तपाईँसँग फोन गर्नुहोला, फोन गरिसक्नु भएको छ, कोही साथी होल्डमा हुनुहुन्छ दोहोरी खेल्नको लागि एकदम आइसक्नु भएको छ अरे, उहाँलाई स्वागत गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म इन्दिरा सापकोटा किर्तिपुरबाट।
किर्तिपुरबाट इन्दिरा हो?
हजुर। हजुर।
कसरी थाहा पाएँ नाम मैले?
हजुर।
कसरी थाहा पाएँ नाम मैले भन्नुहोस् त?
हजुरले खै कसरी थाहा पाउनुभयो? पहिला पनि फोन गरिरहेको थिएँ।
हो, पहिला फोन गर्नुहुन्थ्यो, त्यही भएर मैले पनि त्यही भन्न लागेको थिएँ है।
हजुर हजुर।
अनि आज दोहोरी खेल्नको लागि आउनु भएको छ, अनि त्यही भाकामा खेल्नुहुन्छ कि अर्को भाकामा?
हजुर, ठिकै छ यही भाकामा।
ल, कसले सुरु गर्ने त पहिला?
हजुर। भाइ के अरे म गरौँला नि त।
तपाईँ गर्ने?
हजुर।
हाम्रो इन्दिराजी पनि के कम है।
होइन त्यो
अनि ल सुरु गर्नुहोस् त्यसो भए, छिटो छिटो,
हजुर। ए हे सुरु गरौँ त।
एकदम एकदम सुरु गर्नुहोस्, हामी सुनिरहेछौँ यहाँ।
हे दिदी भेट किर्तिपुर धाउनु है, तिजमा लिन यहाँसम्म आउनु है, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
ल
हे डाक्दा पनि नआउला किन म लिन आउँछु दरखाने दिनमा। ए डाक्दा पनि नआउला किन म लिन आउँछु दरखाने दिनमा। ए मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, ओइ बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे इमेजले डोरीमा, सरी सक्यो भनेर म त।
के भयो?
हे इमेजले डोरीमा समायो भाइली आउँछ मेरो मन रमायो, इमेजले डोरीमा जमायो भाइले आउँछु भन्यौ मेरो मन रमायो, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे दिदी लिन आउनलाई भ्याउँछु काँकरी र एक ठेकी घिउ ल्याउँछु। हे दिदी लिन आउनलाई भ्याउँछु काँकरी र एक ठेकी घिउ ल्याउँछु। हे मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, ओइ बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे होची छु म साह्रै नै छोटी छु, घिउ त खान साह्रै नै मोटी छु, होची छु म हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे दी हजुरलाई ल्याइदिन्छु खाना अनादिको चामल 3 माना। हे दी हजुरलाई ल्याइदिन्छु खाना अनादिको चामल 3 माना। हे मेरो दिदी बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ, ओ बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हजुर, इन्दिराजी गइसक्नु भएको जस्तो लाग्यो मलाई है। अब दिदीले खान्न हुनुहुन्छ, आफ्नै बुढीलाई खुवाउनु, बुढी यता पातलो पातलो हुनुहुन्छ है। कार्यक्रम उकाली ओह्रालीमा छ अहिलेको लागि भने हाम्रो अर्को साथीले पनि फोन गरिसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ हामी। नमस्कार।
नमस्कार हजुर।
को बोल्नु हुनुहुन्छ?
म बालाजु हाइटी धनराम परियार।
धनरामजी, के छ हालखबर?
ठिक छ हजुर।
दोहोरी खेल्ने?
खेल्ने।
ल, टिकाजी पनि तयार हुनुहुन्छ।
हस्।
कसले सुरु गर्ने त?
मै गर्छु नि।
ल।
ए कन्या भनी पर्या थिएँ दङ्ग, कन्या भनी पर्या थिएँ दङ्ग, गाउनु पर्यो अर्काकी जोइसँग। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे चाहन्न म तिमीसँग आउन, केही हुँदैन एकैछिन गीत गाउन। चाहन्न म तिमीसँग आउन, केही हुँदैन एकैछिन गीत गाउन। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
ए भाग्यले नि के ठक्कर दिनी, जहाँ गए नि अर्कैकै भेटिने। भाग्यले नि क्या ठक्कर दिनी, जहाँ गए नि अर्कैकी भेटिने। मेरी माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा।
हे सिधै बोल नबोल घुमार, कन्ने भेट्न कहाँ हौ र कुमार। सिधै बोल नबोल घुमार, कन्ने भेट्न कहाँ हौ र कुमार। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हाम्रो टिकाजी पनि के कम दिइहाल्नु भएन धनरामजीलाई होइन। र धनरामजी हुनुहुन्थ्यो बालाजु हाइटबाट, धेरै धेरै धन्यवाद उहाँलाई। आजको लागि कार्यक्रमबाट पनि हामीले बिदा लिनुपर्ने बेला भइसकेको छ र हाम्रो आज कार्यक्रममा यहाँसम्म आइदिनु भयो एमएसको यस रोदी घरमा होइन, उकाली ओह्रालीको यस घरमा रमाइलो गरिदिनु भयो, धेरै धेरै धन्यवाद हाम्रो बसन्तजीलाई।
यहाँलाई पनि हार्दिक धन्यवाद छ। जुन यो उकाली ओह्राली कार्यक्रम अत्यन्तै लोकप्रिय कार्यक्रम, यस कार्यक्रममा आएर
बसन्तजी पनि निकै रमाइलो हुनुहुँदो रहेछ,
केही गीत गाउने अवसर यो प्राप्त भयो। Thank you so much हाम्रो पार्वतीज्यूलाई, हाम्रो सन्तोषजीलाई पनि सम्झन्छु म, सन्तोषीज्यूलाई नि, हाम्रो टिकाज्यूलाई पनि धन्यवाद छ। सँगसँगै एमएस यो च्यानलको होल युनिटलाई हार्दिक धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै स्वागत छ। अनि हाम्रो टिकाजीलाई पनि धेरै धेरै धन्यवाद।
आभारी।
ल, टिकाजी त अस्ति पनि पहिला पनि आइसक्नु भएको छ है।
हजुर, धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त इमेज दोहोरी हेरेर बस्नुभएका, उकाली ओह्राली कार्यक्रम हेरेर बस्नुभएका मेरा सम्पूर्ण भगवान सरका दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद छ। मेरा हरेक कार्यक्रमहरू हेर्नुभएको हुन्छ, राम्रा राम्रा कमेन्ट गरिदिनु भएको हुन्छ, एकदम खुसी लाग्छ। केही समय अगाडि पनि म यो कार्यक्रममा आएको थिएँ। आज फेरि बसन्तजीले बिहानै फोन गर्नुभयो, जाऊँ न भन्नुभयो, अनि हुन्छ भनेर आएँ। उहाँले र मैले जस्तो गीत गायौँ यहाँहरूकै मनोरञ्जनको लागि गाएका
छौँ। एकदम रमाइलो गर्नुभयो होइन, एकछिन भए पनि
है। हजुर, अनि कार्यक्रम प्रस्तोता हजुरलाई, त्यसै गरी प्यारो भाइ सन्देशलाई धेरै धेरै धन्यवाद।
सँगसँगै कस्तो माया लाग्दो है, सन्देशसँग आज मेरो पहिलोपटक भेट भएको है, मादल पनि एकदम रन्काउनु हुँदो रहेछ है।
अनि धेरै माया
धेरै धेरै धन्यवाद सन्देशलाई पनि है त। ल, आजको लागि हामीले कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। अहिलेसम्म हेरेर साथ दिनुभयो हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद र त्यसै गरी कार्यक्रममा फोन गर्नुहुने सबै साथीलाई पनि धन्यवाद दिँदै आजको लागि उकाली ओह्रालीबाट हामी सबैजना बिदा हुन्छौँ। हेर्दै गर्नुहोला इमेज च्यानल। हवस् त, नमस्ते।